एक्लै एक्लै हुने भयो कि।
नेपाल मेरो गुलाबको काँडा, नेपाल नेपाल मेरो गुलाबको काँडा। धरती छोडेर गइसकेपछि उहाँको नामको पछाडि र अगाडि हामीले स्वर्गीय लेख्दैनौँ, किनकि हामी कहिले पनि स्वर्गीय हुँदैनौँ। हामीले हाम्रा कृति छोडेर जान्छौँ र हामी अमर हुन्छौँ भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यसै गरी आज हामीलाई अमरत्व प्राप्त गरेर जानुभएको छ हाम्रा अमर स्रष्टा रबिन तामाङ दाई। अल्प आयुमै हामीले सोच्दै नसोचेको यो घडीमा रबिन दाईले हामीलाई छोडेर जानुभयो र नेपाली सम्पूर्ण सङ्गीत क्षेत्रलाई एउटा चाहिँ टुरो बनाएर जानुभएको छ। यो कहिल्यै पनि यो क्षतिले नेपाली सङ्गीत पूर्ण हुँदैन भन्ने कुरा हामी विश्वास गरिरहेका छौँ। अब यस्तो प्रतिभा, यो युगौँ युगमा आउने प्रतिभा यो देशलाई, यो सङ्गीत क्षेत्रलाई र यो संसारलाई छोडेर जानु भइरहेछ। आज हामी मर्माहित छौँ, दुखी छौँ। त्यसकारणले हामीले आज हृदयदेखि नै उहाँलाई अन्तिम श्रद्धाञ्जलीको रूपमा उहाँका केही सृजनाहरू आज हामीले चाहिँ गाएर उहाँहरूलाई अन्तिम विदाई गर्ने गरेका छौँ।
ठिकै छ एकदम हाम्रो कति राम्रो गाडी, सिधै बस्छु भित्र चारतले घर, जाडो लाग्यो अङ्गहरू पानी।
एक्लै एक्लै हुने भयो कि।
नेपाल मेरो गुलाबको काँडा, नेपाल नेपाल मेरो गुलाबको काँडा। धरती छोडेर गइसकेपछि उहाँको नामको पछाडि र अगाडि हामीले स्वर्गीय लेख्दैनौँ, किनकि हामी कहिले पनि स्वर्गीय हुँदैनौँ। हामीले हाम्रा कृति छोडेर जान्छौँ र हामी अमर हुन्छौँ भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यसै गरी आज हामीलाई अमरत्व प्राप्त गरेर जानुभएको छ हाम्रा अमर स्रष्टा रबिन तामाङ दाई। अल्प आयुमै हामीले सोच्दै नसोचेको यो घडीमा रबिन दाईले हामीलाई छोडेर जानुभयो र नेपाली सम्पूर्ण सङ्गीत क्षेत्रलाई एउटा चाहिँ टुरो बनाएर जानुभएको छ। यो कहिल्यै पनि यो क्षतिले नेपाली सङ्गीत पूर्ण हुँदैन भन्ने कुरा हामी विश्वास गरिरहेका छौँ। अब यस्तो प्रतिभा, यो युगौँ युगमा आउने प्रतिभा यो देशलाई, यो सङ्गीत क्षेत्रलाई र यो संसारलाई छोडेर जानु भइरहेछ। आज हामी मर्माहित छौँ, दुखी छौँ। त्यसकारणले हामीले आज हृदयदेखि नै उहाँलाई अन्तिम श्रद्धाञ्जलीको रूपमा उहाँका केही सृजनाहरू आज हामीले चाहिँ गाएर उहाँहरूलाई अन्तिम विदाई गर्ने गरेका छौँ।
ठिकै छ एकदम हाम्रो कति राम्रो गाडी,